Hello guys, welcome to my blog. म चाहिँ आज के हो झ्याप झ्याप जस्तो भएको क्या, तर होइन है, रियल्लीमा चाहिँ झ्याप छैन। झ्याप केले देख्यो होला त भन्दा यो हो, यो भाग छ नि मेरो अलि फुलिएको के, अनि त्यही भएर अलिअलि झ्याप झ्याप जस्तो देखियो, त्यही भएर यसो हस्पिटलसम्म गएर भनेर हिँड्न लागेको। बाटो फेरि हेरी साध्य छ र भने यस्तो उकालो छ कि। ओहो मेरो भाइ पनि आउँदै रहेछ। ल भाइ आइज छिटो छिटो। ओहो पढ्दै पढ्दै आएछ त केटो। आमामामा यस्तो पढन्दास कि है। ओहो यस्तो उकाला पनि है, यस्तो मेहनत गर्दैछ कि केटाले, स्याहाँ स्याहाँ पढ्दै पढ्दै भयो भने पढ्दैछ केटाले, अपनाएर भए पनि गर्नुपर्छ। केटो भने मेहनती छ है, मैले माने। केटा के हो तेरो आज? केटा?
विज्ञान।
ओहो विज्ञान विषयको इक्जाम। अनि कतिको पढाएको त यार? बबाल पढाएको छैन मैले माने यार। यस्तो उकालो बाटो तैँले पढेछस् भनेपछि हो तँ पढन्दास होस्। अनि कति बेलाबाट हो त यार इक्जाम?
10:30।
ओहो त्यसो भए त ल जाम जाम यार, हिँड छिटो जाम। म पनि उता यसो आँखो हुन्छ नि चेक गरेर आराम के भनेर जानु लाग्यो। ल तँ भेटिहालिस् है, अब गफर्दै अर्दै जाऊँ है त। ओहो हामी हिँड्ने बाटो यस्तो छ कि माटो है, उकालो के। ल हेर अब हाम्रो यो स्कुल जीर्ण भइसक्यो, यहाँ पढ्न सर्न छोडिसके मान्छेहरूले, अहिले यो स्कुलै अब खारेज भइसक्यो। अब त्यहाँ मुसा पढ्छन्, भ्यागुता पढ्छन्, किराहरू पढ्छन्, यी अब त्यस्तै छ त नि। अब गाउँमा कोही छैनन् है। अब एउटा युवाको नाममा भएको भने यति बेला म यो अब मेरो नि ठेगान छैन के अरे, हो यस्तै छ। ल कान्छा आइज आइज, पढ्दै आइज, पढ्दै कहाँ इक्जाम भयो मान्छे यार। भाइले त अब टप हान्ने रे नि त होइन भाइ?
टप चाहिँ हान्ने तर उल्टो हाल्ने
हे के बोलेको, उल्टोतिर नै हान्छन्?
हान्ने
आमामा यस्तो पढन्दास मान्छेले उल्टोतिर हानेर क्या हान्नु हो, अगाडितिर हान्नु पऱ्यो नि त। अगाडितिर फेरि अर्कै अर्थ लाग्ला होइन, अगाडितिर फर्स्ट हान्नु पऱ्यो कि। ल त्यही हो कुरो हो नि त। ल ए हामी चाहिँ यस्तो यो ठाडो बाटो हो, विकट छ नि हौ। उहाँ चाहिँ साउजी ल दिउँ त दिउँ, हतार छ हौ। स्कुल जाने बाटो। ल ल ल केटा हिँड, खोला पौडिँदै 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 हिँड है। ओहो यो बाटो हो कि खोलो हो, पानी सर्लत्तै बगिरहेछ। अब जनताहरू नि यस्ता भेडा भएपछि कसको के लान्छ भन्नु त। अब मान्छे हिँड्ने बाटो छ, बर्खामा छ, त्यही पनि विद्यालयको बाटो छ, विद्यार्थीहरू दैनिक हिँडिरहन्छन् त्यति धेरै विद्यार्थीहरू। अब मान्छे डडेलधुराका भेडा भन्दा नि गए गुज्रेका भेडा भयो यहाँका। यसरी यो खेता ए बाटा खेता भन्न आज है सरी, बाटा पानी लाएर अनि उत्तानो टाङ देश त यत्तिकै लान्छ त। अब केटोहरू त जुत्ता लगाएको मान्छे है, स्कुल ड्रेसमा छ। अब यस्तो यो छोरा छोरा हिँड्नु परेको छ हो केटा, होइन त केटा? ल भन, यो बाटा पानी लगाउने मान्छेलाई तैँले के भन्न चाहन्छस्?
त्यसलाई गोरु गधा कुकुर सबै भेडा
गधा गधा भेडा भ्यान्चोद हो, सबै भन्न चाहन्छन्। म पनि यही भन्न चाहन्छु, यस्तो नै हुन्छ है। अब यहाँ लोट्यो भने विद्यार्थीहरू ड्रेसमा आइरहन्, चिप्लिङटाङ लायो भने चिप्लिङटाङ लाए त लगाइहाल्यो, आइज फेरि उत्तानो टाङ ल ल चिप्लिङ टाङ उत्तालो टाङ बाटै त्यस्तो छ है। ल आइज आइज। अब चाहिँ फाइनल्ली हामी राम्जाको सहरमा आइयो, जहाँ चाहिँ बाटो पिच छ, वडा कार्यालय छ, अर्को के छ अरे के अरे एउटा हस्पिटल छ, अनि यस्तै ठुल्ठुला बिल्डिङ छन्, बैङ्क छ। अब कुरो यति बुझ्नु पऱ्यो कि हामी पढ्नको लागि गाउँबाट सहरमा आउनुपर्छ, त्यो पनि हिँडेर, त्यो पनि बाटोमा पानी छोडिदिन्छन् यी भेडाहरूले, त्यही पानीमा हिँड्दै हिँड्दै, होइन त केटा, होइन? भेडाहरूले त्यस्तै त्यस्तै गरिदिन्छन्, के गरिदिन्छन् होइन? बाटा पानी छोडे एकरी विद्यार्थी ढिलो बाटो हिँड्छन् युनिफर्म लाएर, बिग्रिन्न त हो नि त। ल अब चाहिँ हामी फाइनल्ली सहरा हाम्रो मोदी गाउँपालिकाको नम्बर 7 नम्बरको वडा कार्यालय हो।
वडा तल नि छ एउटा वडा।
अब विद्यार्थीहरू उता कुना केटा विद्यालय आइहाल्यो, ल जा है राम्रोसित, ल ल जा है, ल हेर्छ गर।
ल है, मजाले है परीक्षा यस्तो बवाल तरिकाले दिएस् कि है फर्स्ट क्या आउने रे?
लास्टतिर।
ए लास्टतिरबाट हो। ल जताबाट भयो नि फर्स्ट आइस्। ल केटाको विद्यालय चाहिँ यही हो, केटकेटीहरू यति धेरै छन् है। ल